नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म बाल अधिकारको बारेमा केही दुई शब्द राख्न जाँदैछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अब म सुरु गर्न गइरहेको छु। भविष्यका कर्णधार हौँ हामी बालबालिका, भविष्यका कर्णधार हौँ हामी बालबालिका, देश निर्माणमा एकजुट हुन्छौँ हामी युवा भोलिका, देश निर्माणमा एकजुट हुन्छौँ हामी युवा भोलिका। हामी बालबालिका सम्मानपूर्वक बाँच्नलाई आवश्यक छ है बाल अधिकार, हाम्रो मुहार फेर्नलाई आवश्यक छ है बाल अधिकार। बालबालिकाको इज्जत लुट्न खोज्दैछन् नर वा पशुहरू जनशक्ति, अब उज्जवल हुन्छ दुर्गा बन्ने, अब देखाउने हो हाम्रो शक्ति, अब उज्जवल हुन्छ दुर्गा बन्ने, अब देखाउने हो हाम्रो शक्ति। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, निष्पक्ष निर्णायक मण्डल, गुरुवर्ग, प्रतिस्पर्धी अप्रतिस्पर्धी मित्रहरू तथा सम्पूर्ण दर्शक महानुभावहरूमा म कक्षा 10 की अध्ययनरत छात्रा भूमिका ठकुरीको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। आज मिति 2082 साल भाद्र 29 गते श्री मावि विद्यालयबाट आयोजित यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ बाल अधिकार। बाल अधिकारको बारेमा केही दुई शब्द राख्न आउन म सभा अध्यक्ष महोदयसँग अनुमति लिन चाहन्छु। सर्वप्रथम त बाल अधिकार भनेको के हो? आमाको कोखबाट जन्मिनु पश्चात एउटा बालक वा बालिकाले पाउने अधिकारलाई बाल अधिकार भनिन्छ। मानिस भएर जन्मिसकेपछि एउटा बालक वा बालिकाले स्वस्थ खानपिन, आमा बाबाको माया, पालन पोषण र घर परिवारको साथ निश्चित रूपमा पाउनुपर्छ भन्ने कुरा बाल अधिकारले जनाउँछ। सन् 1924 सेप्टेम्बर 16 मा बाल अधिकार घोषणा गरिएको थियो भने सन् 1989 मा नेपालले बाल अधिकार भित्राएको थियो र अहिले हेर्दा नेपालको संविधान 2072 को धारा 39 मा बाल अधिकारबारे चिटिक्क पारिएर लेखिएको छ। त्यहाँ भनिएको छ कि एउटा बालक वा बालिकाले स्वस्थ हुन पाउनुपर्छ, उसले खेल्न कुद्न रमाउन र पढ्न पाउनुपर्छ, उसले शिक्षित हुनबाट बच्न पाउनुपर्छ र उसले शिक्षित हुन पाउनुपर्छ। सबभन्दा महत्त्वपूर्ण कुरा उसले शान्ति, समृद्धि र सुखसँग हुर्किन पाउनुपर्छ। बाल अधिकार भित्रिएदेखि यो संसारका लाखौँ करोडौँ बालबालिकाहरूले आफ्नो अस्तित्व देख्न, भोग्न र संरक्षण गर्न पाएका छन्। उदाहरणका लागि म घरबाट विद्यालय र विद्यालयबाट घर फर्किने क्रममा अवलोकन गर्न सक्छु कि ती होटलका साहु साहुनीहरूले आफ्नो छोराछोरीलाई भन्छन्, ए बाबु तिमीले राम्रोसँग पढ्नुपर्छ, तिमीले नि आफ्नो बाबुआमाको नाम रोशन गर्नुपर्छ। तर त्यही होटलका साहु साहुनीहरूले आफ्नो छोराछोरीको उमेरको बालबालिकालाई श्रम गराउँछन् अनि भाँडा बजाउँछन्। अब तपाईँहरू आफै महसुस गर्न सक्नुहुन्छ कि नेपालमा पनि बालश्रम कतिसम्म जल्दो बल्दो विषय हो भनेर। हामी सानैदेखि हेर्दै सुन्दै र देख्दै आएका छौँ। कक्षा 1 मा भर्ना हुँदा 15 लाख विद्यार्थी हुन्छन् र त्यसको 10 वर्षपछि एसईको परीक्षामा 5 लाख विद्यार्थी हुन्छन्। आखिर कहाँ हराए त ती बिचका 10 लाख विद्यार्थीहरू? यसको खोजी गर्ने काम राज्यको हो। अब यसरी बालबालिकाहरू विद्यालयबाट नहराउनु भनेको त विद्यालय बाल मैत्री हुनुपर्छ भन्ने कुरा आयो नि त। भोलिका प्रधानमन्त्री, राष्ट्रपति, सरकार जस्ता बाल व्यक्तिहरू आजकै बालबालिका हुने भएकाले उनीहरूको मानसिक दिमागमा बाल अधिकारको महत्त्वपूर्ण भूमिका खेलेको छ। यति भन्दै म आफ्ना दुई शब्द यहीँ अन्त्य गर्न चाहन्दछु। धन्यवाद।